यसपालि चाहिँ अब पहिला पहिला सोल्टिनीहरूसँग गाउनुहुन्थ्यो, त्यही झल्को मेट्न गीतै गाम कि क्या हो?
ओहो, अब मैले पनि गीत गाउन सकौँला र?
किन नसक्नु, मेसो आइहाल्छ, हामी छौँ त छेउमा, होइन?
अनि छौँ त हामी।
छौँ नि। ल।
हे तिमीले मलाई तान्ने हो कि मैले तिमीलाई तान्नु? हो तिमीले मलाई तान्ने हो कि मैले तिमीलाई तान्नु? यी दुईटाले गाउँछन् एकछिन, हामी नाचौँ सानो, हो हामी नाचौँ सानो।
पल्टनबाट छुट्टीमा हाँसो बोल मौकाले भेट भएको।
पल्टनबाट छुट्टीमा हाँसो बोल मौका।
मेरो लाउरे टोलाएर बसेका हुन् केना। हे मेरो लाउरे टोलाएर बसेका हुन् केना, साह्रै राम्रो नाचेर हाम्रा दिदी भेना, हाम्रा दिदी भेना। लाउरे दाइ छुट्टीमा हाँसो बोला मौकाले भेट भएको।
हे मनमा कति रहरहरू बस्या रहेछन् थुप्रै, हो मनमा कति रहरहरू बस्या रहेछ थुप्रै, खरिएर आएका लाउरे नाचे उफ्री उफ्री, हो नाचे उफ्री उफ्री।
हे अर्को छुट्टी आउँदा आशा ल्याउँछु बरु जन्तै। हे अर्को छुट्टी आउँदा आशा ल्याउँछु बरु जन्तै। सङ्गी साथी नाच्छन् गाउँछन् निस्किम एकछिन अन्तै, निस्किम एकछिन अन्तै।
हे बुझ्या छैन जिन्दगी यो लामो छ कि छोटो। हे बुझ्या छैन जिन्दगी यो लामो छ कि छोटो। आउन यतै सँगै भएर खिचौँ एउटा फोटो, खिचौँ एउटा फोटो। लाहुरे दाइ छुट्टीमा हाँसो बोला मौकाले भेट भएको।
आज हाम्रो करणजी त झन् पहिलोचोटि हो यसरी प्रस्तुत भएको, तर पनि मजाले गाउनुभयो दिल खोलेर।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार दर्शक महानुभावहरू, यति बेला यहाँहरू सारङ्गी संसार युट्युब च्यानल मार्फत यसै गरी स्पेस फोक टेलिभिजन मार्फत हामीलाई हेर्दै आउनुभएको छ। र यता आजको माहौल अलिकति फरक देखिएको छ। सधैँभरि माथि बसेर टक्क बाँसुरी लिएर बस्ने कलाकार आज यो तलको रोमा बस्नुभएको छ र त्यो पनि फरक ड्रेसमा। पक्कै आज केही नयाँ हुँदैछ। यसै गरी यतापट्टि कलाकार गायिकाहरू पनि अत्यन्तै अचम्मित हुनुभएको छ। आज यी केटाहरूले के गर्ने होलान्, कस्तो गाउने होलान्, बाँसुरी बजाउने मान्छे माइक लिएर गाउन कसिया छन् होइन त। अब एकदमै माहौल रमाइलो बन्ने मैले अनुमान गरेको छु। हाम्रो करण परियार भाइ, यहाँलाई स्वागत छ। आज यहाँले गाउँदै हुनुहुन्छ तर बाँसुरी पनि बजाउ हातमा राख्नु भएको छ, पक्कै बाँसुरीसँगै गाउनुहुन्छ।
यहाँको यो बहुप्रतिभा आज प्रस्फुटन हुँदैछ। यसै गरी दिलीप भाइ हुनुहुन्छ, टक्क लाउरेको ड्रेसमा सजिनु भएको छ। यता ओरिजिनल लाउरे हाम्रो नेपालको एकदमै हाम्रो रक्षक हुनुहुन्छ रिजन सोनार भाइ। यसै गरी सारङ्गी संसारको प्राविधिक संयोजक ताराकान्त विश्वकर्मा र सारङ्गी संसारकै एउटा दरिलो खम्बा बलियो पिल्लर भन्न रुचाउँछु मैले, सिद्धार्थ आले हामीसँग हुनुहुन्छ। यसै गरी यता महिला कलाकारतर्फ रबु रसाइली हुनुहुन्छ, हामीलाई सधैँभरि साथ दिनुहुन्छ। आज टक्क टिका लगाएर बस्नुभएको छ, दसैँ आएको एउटा भाइब्स आएको छ हामीलाई। यसै गरी यता दुईजना दोहोरीकी रानीहरू हुनुहुन्छ, शब्दकी खाने दोहोरीकी रानी। यहाँ भाइहरूले हाँसो पनि गर्दैछन्, उहाँ दुईजनाले किन टिका लाउनु भएन भन्दै हुनुहुन्छ भाइहरूले। जे भए पनि टिका ला जस्तो नलागेको हुँदो रहेछ भन्ने यहाँ धेरैको कुरा आएको छ। यसैले हाम्रो रबु बहिनीलाई टिका जमरा लिएर लगाइदिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यता असाध्यै लोकप्रिय गायिकाहरू हुनुहुन्छ, आशा बेसी हुनुहुन्छ हामीसँग। यसै गरी टिका सानो हुनुहुन्छ, उहाँहरूको परिचय धेरै छ। एकै शब्दमा मैले गायिका मात्रै भनेर सम्बोधन गरेँ। यता रमिला बहिनी हुनुहुन्छ, यता आराध्या आग्री बहिनी हुनुहुन्छ, यता हाम्रो आमाहरू दिदीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। यता बुवाहरू, दाईहरू, भाइहरू। यसै गरी हाम्रो सारङ्गी संसारको नियमित टिम रहनुभएको छ। सबैलाई एकमुष्ट स्वागत गर्दै आजको भागमा हाम्रै माटो यानि कि हाम्रो बागलुङको माटोले जन्माएर नेपाली गीत सङ्गीतलाई असाध्यै उचाइमा पुर्याउन सफल हरेक विधा हरेक क्षेत्रका गीतहरूमा आफ्नो सिर्जना शक्ति प्रयोग गर्दै आउनुभएका आदरणीय अग्रज गायक विष्णु खत्री दाईले सिर्जना गर्नुभएको गीत पल्टनबाट छुट्टीमा आएको हाँसम बोलम मौकाले भेट भएको। साँच्चीकै जब जब दसैँ तिहार आउने गर्दछ तब यी र यस्ता गीतहरू नसुनेसम्म, यस्ता गीतहरूमा ननाचेसम्म, यी गीतहरू नगाएसम्म चाडपर्व आएको त्यो महत्त्व रौनक नै भेटिँदैन। त्यसैले आज हामी सारङ्गी संसारमा यही भाकामा आज हामी दोहोरी गाएर रमाइलो गर्दैछौँ। आदरणीय दाई विष्णु खत्री, यसै गरी यो गीतसँग सम्बन्धित गायिका विष्णु माझी लगायत यहाँहरूको सिङ्गो टिमप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी, आजको प्रस्तुति अगाडि बढाउँछौँ। स्वीकार्नुहोला।
लौ त लाउरे दाई, अब पहिला पहिला तपाईँ चाहिँ हुँदाखेरि क्लबको हाम्रो कार्यक्रममा यसरी बाँसुरी बजाउँदा कम त रमाइलो हुन्थेन।
हो नि हो, साह्रै हो।
अब यसपालि त लाउरे बनेर आउनुभयो के अरे, अब कति अब बाँसुरी समाउने हात बन्दुक समाउने भइहाल्नुभयो। यसपालि चाहिँ अब पहिला पहिला सोल्टिनीहरूसँग गाउनुहुन्थ्यो, त्यही झल्को मेट्न गीतै गाम कि क्या हो?
ओहो, अब मैले पनि गीत गाउन सकौँला र?
किन नसक्नु, मेसो आइहाल्छ, हामी छौँ त छेउमा, होइन?
अनि छौँ त हामी।
छौँ नि। ल रन्काइदिनुहोस्।
लौ लौ सुरु गरिहालौँ।
ल सुरु गरौँ त। ल
हे कति राम्रा देखिएका टिका अनि आशा, हे कति राम्रा देखिएका टिका अनि आशा, पक्कै तिमीले बुझी हौला यो ड्रेसको भाषा हो, यो ड्रेसको भाषा। पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट भएको,
मलाई आजै के भो कुन्नी टाउको दुखिरहेछ, टाउको दुखिरहेछ। लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट हाँस बोल मौकाले भेट भएको।
हे ज्वाइँ बनाउन रहर थियो तिम्रो आमा बाउको। हे ज्वाइँ बनाउन रहर थियो तिम्रो आमा बाउको। लौरे र म बोकी ल्याछु ठिक पारिदिन्छु टाउको हो, ठिक पारिदिन्छु टाउको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
हे खुसीको त सीमै छैन हाम्रा आमा बाउको। हे खुसीको त सीमा छैन हाम्रा आमा बाउको। लाउरे भर इज्जत राख्यौ तिमीले हाम्रो गाउँको, हजुर तिमीले हाम्रो गाउँको। लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट ओइ हाँस बोल मौकाले भेट भएको।
हे साह्रै गाह्रो भएको भए मिचिदिउँला टाउको। हो साह्रै गाह्रो भएको भए मिचिदिउँला टाउको। भन टिका के छ त नि हाल खबर गाउँको हो, हाल खबर गाउँको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
हे तिमीलाई देखे सोचे के के दुखाइ सन्चो भयो। हे तिमीलाई देखे सोचे के के दुखाइ सन्चो भयो। गाउँमा अरू सबै ठिक छ, हरि विदेश गयो, हजुर हरि विदेश गयो। लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा को हाँस बोल मौकाले भेट
बहिनीले फुली। हे एक बहिनीले टुकीलाई छेउ, एक बहिनीले फुली। तिमी भन्दा तिम्रो बहिनी भइसकेकी छिन् ठुली हो, भइसकेकी छिन् ठुली। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
हे भाँडाकुँडी खेल्दाखेरि भन्थ्यौ मलाई परान। हे भाँडाकुँडी खेल्दाखेरि भन्थ्यौ मलाई परान। तिमी पनि सानै थियौ लौरे भइछौ करान, लौरे भइछौ करान। आउने दाइ छुट्टीमा हाँसो बोला मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँसो बोला मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँसो बोला मौकाले भेट हाँसो बोला मौकाले भेट भएको।
हे बाल्यकालमा खेल्दा खेल्दै जान्थ्यो दिन राति। हे बाल्यकालमा खेल्दा खेल्दै जान्थ्यो दिन राति। तिमलाई हेर्न ल्याएको छु पल्टनैको साथी हो, पल्टनैको साथी। पल्टनबाट छुट्टीमा आएको हाँस बोला पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
हे छोडी गयौ लाउरे भयो तिमी मान्छे सही छौ। हे छोडी गयौ लाउरे भयो तिमी मान्छे सही छौ। खुसी लाग्यो मेरो बारे राम्रै सोच्ने रहेछ, लाउरै सोच्ने रहेछ। छुट्टीमा हाँसो बोला मौकाले भेट भएको। ए लाउरे दाइ छुट्टीमा हाँसो बोला मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा हाँसो बोला मौकाले भेट हाँसो बोला मौकाले भेट भएको।
ए तिमलाई पनि थाहा थियो टिका मेरो भनी हो, तिमलाई पनि थाहा थियो टिका मेरो भनी। मैले ल्याएको साथी हेर कस्तो लाग्यो तनी हो, कस्तो लाग्यो तनी। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको
दाजुले ल्याएको लाउरे साह्रै राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो। लाउरे दाइ छुट्टीमा आएको मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँसो बोला मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँसो बोला मौकाले भेट भएको। हाँसो बोला मौकाले भेट भएको।
हे पल्टनबाट छुट्टी आएको गर्नै पर्छ छैन त। हे पल्टनबाट छुट्टी आएको गर्नै पर्छ छैन त। तँलाई दिदी मलाई बहिनी भाग परेछ हैन त, भाग परेछ हैन त। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट हाँस बोल मौकाले भेट भएको।
हे तिमीले मलाई तान्ने हो कि मैले तिमीलाई तान्नु? हो तिमीले मलाई तान्ने हो कि मैले तिमीलाई तान्नु? यी दुईटाले गाउँछन् एकछिन हामी नाचौँ सानो, हो हामी नाचौँ सानो।
पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौका पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट हाँस बोल मौकाले भेट भएको।
हे मेरो लाउरे टोलाएर बसेका हुन् केना। हे मेरो लाउरे टोलाएर बसेका हुन् केना। साह्रै राम्रो नाचेर हाम्रा दिदी भेना, हाम्रा दिदी भेना। लाउरे दाइ छुट्टीमा आएको हाँसो बोला मौकाले भेट भएको। ए लाउरे दाइ छुट्टीमा आएको हाँसो बोला मौकाले भेट भएको। ए लाउरे दाइ छुट्टीमा आएको हाँसो बोला मौकाले भेट भएको। हाँसो बोला मौकाले भेट भएको।
हे पल्टनमा पाउने हैन हामीले नाच्न गाउन। हे पल्टनमा पाउने हैन हामीले नाच्न गाउन। मलाई पनि नाच्न मन छ, तिमी पनि आउन, तिमी पनि आउन।
पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भा, हाँस बोल मौकाले भेट भएको।
हे मनमा कति रहरहरू बस्या रहेछन् थुप्रै, हो मनमा कति रहरहरू बस्या रहेछ थुप्रै, खरिएर आएका लाउरे नाचे उफ्री उफ्री, हो नाचे उफ्री उफ्री। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे नबोलेरै यिनले पनि क्या इसारा दैछन्, हे नबोलेरै यिनले पनि क्या इसारा दैछन्। रहर भए ताने हुन्छ तिम्री पनि यही छन्, हो तिम्री पनि यही छिन्। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे बाह्रै मास नित लाए झैँ गर्छौ झुप्पा झुप्पा। हे बाह्रै मास नित लाए झैँ गर्छौ झुप्पा झुप्पा। सबको छेउमा जिस्काउने हो एक्लै हुँदा चुप्पा, एक्लै हुँदा चुप्पा।
लाउरे दाइ
छुट्टीमा आएको हाँस बोल
मौकाले भेट भएको।
लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे सबको सामु लाज लाएर मैले आँखा चिम्ले, हे सबको सामु लाज लागेर मैले आँखा चिम्ले, चुप्पा खाएको कुरा पनि के खोले कि तिमीले, हो के खोले कि तिमीले। पल्टनबाट छुट्टी भएको बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, पल्टनबाट छुट्टी भएको हाँस बोल मौकाले भेट भएको, हाँस बोल मौकाले भेट भएको।
हे लाउरे दाइले ल्याएका रहेछन् बिजुली झैँ पानी। हे लाउरे दाइले ल्याएका रहेछन् बिजुली झैँ पानी। मलाई पनि नाचम झैँ भो रबिनालाई तानी, रबिनालाई तानी।
पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
हे मेरी पनि तान्न पाए नाच्थिन् हल्ले हल्ले, हो मेरीलाई नि तान्न पाए नाच्थिन् हल्ले हल्ले। यस्तो बेला नाच्न हुन्न दुई जिउकी छन् अल्ली, हो दुई जिउकी छन् अल्ली। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा
हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट हाँस बोला मौकाले भेट भएको।
हे यो बेला नि हिँडाइरहन्छौ मनमा धर्म छैन। हे यो बेला नि हिँडाइरहन्छौ मनमा धर्म छैन। हेर झैँ जिस्किएको कति शर्म छैन, कति शर्म छैन। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। ए हाँस बोल मौकाले भेट भएको।
हे तिम्रै साथी तारा सरले बिहे गरे धुनधान। हे तिम्रै साथी तारा सरले बिहे गरे धुनधान। करण तिम्रो कहिले हो घर गोठा सुनसान हो, घर गोठा सुनसान। लाउरे दाई छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे अब तिमीले कति पनि पिर्न मान कान्छु हो, अब तिमीले कति पनि पिर्न मान कान्छु। जान्छौ भने यो दशैँमा मेरै घर लान्छु हो, मेरै घर लान्छु। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
हे पहिलो चोटि लगाइदियो शिरमा शिरफुल बैना। हे पहिलो चोटि बैना। तिमीले बैना नलाउँदा नि कोहीसँग बोल्या छैन, कोहीसँग बोल्या छैन। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे लाउरे भन्या के हुन्छन् गर्दैन नि ठट्टा। हो लाउरे भन्या के हुन्छन् गर्दैन नि ठट्टा। तिम्रै नाममा लेखाइदिन्छु मैले पेन्सन पट्टा, हो मैले पेन्सन पट्टा। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
हे सानै छँदा माया बस्यो साह्रै प्यारो मान्छौ। हे सानै छँदा माया बस्यो साह्रै प्यारो मान्छौ। बेगरेर यहीँ राख्छौ कि आफूसँगै लान्छौ, ओइ आफूसँगै लान्छौ। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। ओइ हाँस बोल मौकाले भेट भएको।
हे हिजोसम्म प्रिय थियो आज भयो प्यारी। हो हिजोसम्म प्रिय थियो आज भयो प्यारी। यो मुटुको टुक्रा तिमलाई छोडौँला र क्यारी, हो छोडौँला र क्यारी। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको।
लह स्याबास ओह लह।
हाँस बोला मौकाले भेट भएको।
हे परार जस्तै ढाट्यौ भने रोइदिने हो अब। हे परार जस्तै ढाट्यौ भने रोइदिने हो अब। पल्टन गएर तिम्रा लुगा धोइदिने हो अब, धोइदिने हो अब। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। लाउरे दाइ छुट्टीमा आएको हाँस बोल मौकाले भेट
छुट्टी आउँदा आशा ल्याउँछु बरु जन्तै। हे अर्को छुट्टी आउँदा आशा ल्याउँछु बरु जन्तै। सङ्गी साथी नाच्छन् गाउँछन् निस्किम एकछिन अन्तै, निस्किम एकछिन अन्तै। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे लाउरे भन्यो सानै भानी जातै जिस्किने हो। हे लाउरे भन्यो सानै भानी जातै जिस्किने हो। बुबा आमा यहीँ हुनुहुन्छ कता निस्किने हो, कता निस्किने हो। लाउरे दाई छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
हे छोटो छुट्टी आएको छु म पल्टन जान्छु भोलि। हे छोटो छुट्टी आएको छु म पल्टन जान्छु भोलि। तिम्रै हातमा राखिदिउला म कानको मुन्द्रा खोली, कानको मुन्द्रा खोली। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँस बोल मौकाले भेट भएको।
हे भर्ता हुन्छ भन्छन् सबले गोली अनि बोली। हे भर्ता हुन्छ भन्छन् सबले गोली अनि बोली। बैना मारी गएपछि फर्किन्नौ के भोलि, फर्किन्नौ के भोलि। लाउरे दाई छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। लाउरे दाई छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। हाँस बोला मौकाले भेट भएको।
हे एकैछिन छेउमा आउन अङ्गालोमा बेर्छु। हे एकैछिन छेउमा आउन अङ्गालोमा बेर्छु।
एउटा फोटो देऊ न आशा, झल्को आउँदा हेर्छु, झल्को आउँदा हेर्छु। पल्टनबाट छुट्टीमा आएको आशा बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको आशा बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको आशा बोल मौकाले भेट भएको। आशा बोल मौकाले भेट भएको।
हे बुझ्या छैन जिन्दगी यो लामो छ कि छोटो, हे बुझ्या छैन जिन्दगी यो लामो छ कि छोटो, आउन यतै सँगै भएर खिचौँ एउटा फोटो, खिचौँ एउटा फोटो। लाहुरे दाइ छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। लाहुरे दाइ छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको। लाहुरे दाइ छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको।
छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको।
लाहुरे दाइ छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको।
हाँस बोला मौकाले भेट भएको।
हाँस बोला मौकाले भेट भएको।
यहाँहरूको यो जोडी फोटो खिची पनि सक्नुभयो होला। पक्कै पनि घरमा अप्ठ्यारो नपरोस्, घरमा अप्ठ्यारो नपरोस् भनेको के मैले। दर्शक महानुभावहरू, यो असाध्यै काल्पनिक विषयवस्तुमा यहाँहरूले यति मजाले गाउनुभयो। आज हाम्रो करणजी त झन् पहिलोचोटि हो यसरी प्रस्तुत भएको, तर पनि मजाले गाउनुभयो दिल खोलेर। समग्रमा आजको प्रस्तुतिको विषयमा करणजीले चाहिँ टिका सानोलाई जिम्मा लाउनु भएको छ, किनभने अब म बोल्न खासै अब बाहिरको मान्छे, बाहिरबाट आएको मेसो पाएको छैन, अब सबै कुरा टिका सानोले नै भन्नुहुन्छ भन्नुभएको छ। बहिनी आज कस्तो फिल गर्नुभयो हजुरले?
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक तथा हामी सबैको अभिभावक आदरणीय दाई कमल कुमार विश्वकर्माज्यू र सिङ्गो सारङ्गी संसार परिवारलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ।
आज धेरै समय पछाडि फेरि उपस्थित हुन पाएको छु, असाध्यै खुसी लागेको छ र प्रसङ्ग पनि हर्षमय नै भयो। खास गरेर मेरो प्रिय साथी आशा विशीज्यू पनि लगभग धेरै समय पछाडि हामी सँगै भेट भयौँ। आज खासै भेटै हुँदैन, जुन र घाम जस्तै भयौँ। र हाम्रो दाजु र भाइ एकदमै आज मैले सोचे पनि थिएन यति रमाइलो होला भनेर, सोचेकै थिएन कसम, सोचेभन्दा धेरै नै रमाइलो भयो। उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभयो सबैजना पुरुष दाजुभाइहरूले र हामी महिला दिदीबहिनीले पनि एकदमै निर्वाह गऱ्यौँ। आफै हो कि हो कि जस्तो पनि भयो होला हेर्ने दर्शक श्रोताहरूलाई, तर यो केही पनि होइन, गीत हो, नाटक हो, नौटङ्की हो भने जस्तै यो सबै अभिनय जस्तै हो। मैले जति टुक्का गीतहरू गाएँ त्यतिचोटि आदरणीय दाई करण परियारज्यूको सहोदर धर्मपत्नी हाम्रो भाउजूलाई सम्झिरहेको छु। दाईले चाहिँ मलाई दुई चारचोटि खुट्टै ढोकेर बहिनी मान्नुभएको छ र मैले पनि वास्तवमै भन्ने हो भने मेरो आफ्नो घरमा दाजुभाइ नभएको कारणले गर्दाखेरि पनि जसले मलाई मनदेखि बहिनी भनेको छ उसलाई घरैको मेरो आमाले जन्माएको दाजुभाइ जस्तै सम्झिएर एकदमै आदर सम्मान गर्छु। यो गीत सङ्गीतले कहिलेकाहीँ कथाले मागेपछि जसो पनि गर्नुपर्दो रहेछ। आज दाई र म प्रेमी प्रेमिका बनेर गीत गायौँ, सँगै नाच्यौँ, रमाइलो गऱ्यौँ। यो सबै कुराहरू गीतमै सीमित राखिदिनु हुनको लागि तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल त दर्शक महानुभावहरू, आज यहाँ सबैको प्रतिक्रिया लिन लाग्यो भने अलि कार्यक्रम लामो हुनसक्छ, त्यसैले समग्रमा कलाकारको तर्फबाट यहाँले आफ्नो प्रतिक्रिया दिनुभएको छ, यसका लागि धन्यवाद दिँदै आजको यो दोहोरी, आजको यो विषयवस्तु कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। र यति बेला हाम्रो करणजीले पनि अब केही भन्ने मनमा आयो भन्ने खबर मैले पाएको छु। करणजी के छ, के भन्दै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद आदरणीय दाई कमल दाई। अब हामी धेरै पहिल्यैदेखि सँगसँगै सहयात्रा गरेर जे होस् यहाँसम्म छौँ अहिले।
पक्कै पनि।
दाइले पहिलेदेखि मलाई धेरै कुराहरूमा चाहिँ साथ सपोर्टदेखि लिएर हरेक कुराहरूमा चाहिँ मलाई मायादेखि लिएर यहाँसम्म आज यो ठाउँमा हुँदै गर्दा मलाई के कुरा अलिक बढै याद आयो भने एकै ठाउँमा भएर नाचियो, गीत गाइयो अनि सँगसँगै बाँसुरी बजाइयो होइन।
हजुर
योभन्दा खुसीको कुरा रमाइलो के हुन्छ जिन्दगीमा जस्तो लाग्यो, फिल चाहिँ मलाई भयो कि
हजुर। अरू
हो नि। सँगसँगै गीत गाइयो, बजाइयो, बाँसुरी पनि बजाइयो होइन, अनि नाचियो पनि सँगसँगै
एकै दिन सबै भयो होइन? आज बागिना एकैचोटि प्रस्तुत भयो, बाजा गीत र नाच होइन त?
हो। त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण हाम्रो तारा दाई, दाईको झन् अब कुरै नगरौँ, अब हजुरहरू सबैले चाहिँ चिन्नु नै हुन्छ। सँगसँगै सबैजनालाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मिठो रमाइलो भयो, thank you.
धन्यवाद छ हाम्रो करण भाइ, साँच्चीकै बहुप्रतिभाशाली हुनुहुन्छ, नाच्न पनि असाध्यै हलुङ्गो ज्यानले नाच्नुहुन्छ। पक्कै पनि करणजी भन्नुभन्दा अगाडि मैले खासमा करण भाइ नै भन्ने गर्थेँ। हामी झन्डै 2069-70तिरबाट हाम्रो भेटघाट र सहकार्य भएको हो। त्यो दिन मलाई एकदमै याद छ। करण भाइले मादल पनि बजाउनुहुन्छ राम्रो, यहाँ बजाउन नमिलेर मात्रै हो। मादल बजाउन सुरु गर्नुभएको, अहिले गाउने र नाच्ने बाँसुरीमा त पछिल्लो समयको एउटा राम्रो प्रतिभा हुनुहुन्छ र यहाँको प्रतिभा कहिले पनि नलुकोस्, यसरी नै प्रस्फुटन हुँदै जाओस् भन्ने मेरो शुभकामना छ। कसैको पनि प्रतिभा लुक्यो भने त्यो पछि आफूलाई पछुतो हुने गर्दछ। त्यसैले आफूसँग भएको प्रतिभा उमेर छँदै समय छँदै आफ्नो प्रतिभालाई उजागर गर्नुपर्छ भन्ने मलाई त्यो लाग्छ। र वास्तवमा मैले अलिकति यतापट्टि फर्केँ भने हामीसँग हार्मोनियममा हाम्रो रञ्जित भाइ हुनुहुन्छ, मिठो गाउनुहुन्छ, गायक हुनुहुन्छ उहाँ। उहाँको आवाज हामीले सुन्न पायौँ भने हामी एकैछिन एकदमै मन्त्रमुग्ध हुने गर्दछौँ। यता हाम्रो किबोर्डमा अङ्गद कार्की सर हुनुहुन्छ, जसले हाम्रो गेम थापालाई यहाँ एकैछिन भए पनि सपोर्ट गर्नको निमित्त गेम सरको अनि एकदमै अपरझट कामले गर्दा उहाँ निस्किहाल्नु भएको छ र उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ। यता हाम्रो सुनिल सर नेपाली गीत सङ्गीतको एउटा कोहिनूर हुनुहुन्छ, जो रेडियो नेपाल जस्तो अत्यन्तै नेपालको गरिमा बोकेको संस्थामा सङ्गीत संयोजकको रूपमा एउटा स्थायी जागिर समेत मा समेत आबद्ध हुनुहुन्छ र समय अनुकूल हुँदा हामीसँगै रहनुहुन्छ। यस्तो प्रतिभालाई हामीले पाएका छौँ। यता गोविन्द भाइ राम्रो नाच्नुहुन्छ भन्ने मैले सुनेको छु, उहाँको प्रतिभा पनि अगाडि ल्याउन बाँकी नै छ। यसै गरी हाम्रो बिलक गुरुङ, गुरुङको छोरो झन् ननाच्ने नगाउने कुरै हुँदैन, उहाँले राम्रो गाउनुहुन्छ। उहाँको आफ्नै युट्युब च्यानल पनि रहेको छ। यसै गरी दिपक सर हुनुहुन्छ, दिपक समीप, यहाँहरूले दिपक समीपको प्रतिभालाई चिन्नको लागि उहाँको युट्युबमा जानुपर्ने हुन्छ। यहाँ 101 प्रतिभाहरू हुनुहुन्छ। यहाँ हाम्रो आमा दिदीबहिनीहरू नाच्नुहुन्छ, गाउनुहुन्छ, त्यसैले त हामीसँगै आउनुहुन्छ होइन। रहरै नहुँदो हो त, कुनै प्रतिभै नहुँदो हो त यसरी अबेलासम्म हामीसँग बस्न पक्कै गाह्रो हुन्थ्यो। हाम्रो राजु सरले 24 घन्टा पनि म नाच्न सक्छु भन्नुहुन्छ, उहाँको नाच एकदम रमाइलो छ। फेरि उहाँको नाच भनेपछि एकदमै सबैतिर चर्चा छ। दर्शक महानुभावहरू, यहाँहरूको यस्ता प्रतिभाहरू सधैँभरि उजागर भइरहोस् भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त, नमस्कार।